श्री हरि, जय श्री राधे, हरि ओम। आउनुहोस्, अब हामीहरू एकैछिन शान्त बनेर मनबाणीलाई पवित्र गर्दै गर्दै अच्युत काकालाई एकछिन यता आइदिन अनुरोध गर्दछु। ल, सबैजना शान्त भएर हामी सुन्दर मङ्गलाचरण सहित अनि हामी सुन्दर अब कथा भित्र प्रवेश गर्दैछौँ। ओ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। पुराण पुरुषोत्तमाय नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरस्यापि पशुंश्च दुर्गा। यद् यद् हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपा परं न किञ्चित्। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। यौ तौ शङ्खकपाल भूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगोवाहनौ। द्वित्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ। पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। यो कुलमा जो जति छन् गएका अकालमा मृत्युवरण गरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री भागवतमा प्रणाम। बोलो भक्तवत्सल भगवानको, भागवत भगवानको। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिदिति विनन्दित पीताम्बरधारी नन्द नन्दन यशोदा नन्दन बाल मुकुन्द प्रभुका चरणमा सादर नमन गर्दै उनी प्रभुको प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराण यस मण्डपमा आवाहित पूजित स्थापित 33 33 कोटी देवी देवताहरूको चरणमा सादर नमन गर्दै सज्जन व्यासमा आसीन गुरु, यसै गरेर अन्य पाठका निमित्त वर्ण भएर रहनुहुने श्रद्धेय गुरुहरू, हामीहरूलाई भगवानका भजनहरूद्वारा मन्त्रमुग्ध गर्नुहुने प्रिय कलाकार मित्रहरू, समस्त आयोजकर्ता परिवार, यस घरको निमन्त्रणलाई स्वीकार गरेर यो रात्रिको समयमा कथा श्रवणार्थ पाल्नुहुने भक्तिमय आमाहरू, भावमय पिताहरू, धर्म प्राण दाजुभाइ तथा दिदीबहिनीहरू, ज्ञान वृद्ध वयोवृद्ध अनि ठुला सपना सजाउने हाम्रा साना भाइ बहिनीहरू, सम्पूर्ण सबैजनालाई व्यास मञ्चको तर्फबाट श्रीहरि राधे राधे। सबैले भन्नुहोला श्रीहरि राधे राधे। सज्जन, हामीहरू यस घरको निमन्त्रणलाई स्वीकार गरेर बेलुका केही क्षण सत्सङ्गमा आनन्द लिन, तीमाथि त आज झन् हाम्रो जागरामको दिन होइन, जागराममा आएपछि के गर्नुपर्छ? जागा रहेर भगवान रामको भजन गर्नलाई नि जागराम भनिन्छ। अब आज घर जान पाइँदैन, यहीँ बस्नुपर्छ सबैजना होइन।
सज्जनबिन, आज हाम्रो जागरामको दिन हो र यो समयमा भर्खरै हामीले अघि बेलुका साँझमा लक्षवर्ती प्रज्वलन गरेर सुन्दर श्रृङ्गार आरती पश्चात अब हामीहरू यहाँ महाबत्ती बालेर सबैजना अब जागराम बस्ने भनेर अब हामी सबैजना आएका छौँ। जागा रहेर नसुतिकन भगवान रामको भजन गर्नुलाई नै जागराम भनिन्छ सज्जनबिन। र यो सुन्दर यज्ञमा हामीहरू आएका छौँ र हामीहरूले उनी परमात्मा भगवान प्रभुका पावन लीला चरित्रलाई श्रवण गर्दै गर्दै अब हामीहरू कथामा, दिउँसोको कथामा पनि धेरै माथि पुगिसकेका छौँ र भोलि मध्याह्नसम्म हामीले कथालाई पूर्ण गरेर अनि भागवतको पाठलाई पनि हाम्रो श्रद्धेय गुरुले पूर्ण गर्नुहुनेछ। अनि हामी मध्याह्नमा तिलार्चन गरेर अरू धेरै कार्य हाम्रा बाँकी छन् भोलि। र सज्जन, हामीहरू यसरी बेलुकाको सत्रमा आएर यो सुन्दर सत्सङ्गमा आनन्द लिइरहेका छौँ। भगवानका महात्म्यको माध्यमबाट हाम्रो जीवनलाई चरितार्थ हुने खालका सुन्दर कथाहरूको माध्यमबाट आनन्द लिइरहेका छौँ, भजनमा आनन्द लिँदैछौँ र त्यहाँबाट कसैले नृत्यमा आनन्द लिँदै हुनुहुन्छ। सज्जन, जहाँ भए पनि हामीले के गर्ने त भन्दा जीवनमा जतिखेर पनि आनन्द लिनुपर्दछ, अनि मात्रै कल्याण हुन्छ, अनि मात्रै हामीले चाहेका कुराहरूलाई प्राप्त गर्न सक्दछौँ। सज्जन, बिना आनन्द भएन भने, शरीर आलस्य भयो भने अनि दुःख मात्रै व्यक्त गरिरह्यौँ भने हामीले ती सम्पूर्ण कुराहरू जीवनमा उपलब्धि गर्न सक्दैनौँ। त्यही भएर हामीले सधैँभरि आनन्दलाई लिने कोसिस गर्नुपर्दछ। र हामीहरूले यहाँ श्रद्धेय बुबाले आफ्ना घरमा भागवतको आयोजना गर्नुभयो, आफ्ना दिवंगत पितृहरूको स्मरण गर्दै गर्दै उहाँको वैकुण्ठवासको कामना, अनि त्यहाँबाट आज पर दुःखे दुःखित्वम अरूलाई पनि आज एउटै घरको यो छत्र छायामा भेला गरेर कथा श्रवण गर्नु पर्यो भन्ने इच्छा लागेर यो दिव्य ग्रन्थलाई आयोजना गर्दै गर्दै आज अब हामी छैटौँ दिवसको बेलुकाको सत्रमा छौँ। सदरबिन, हामीहरूले हिजो धुन्धुलीको पावन चरित्र चित्रण श्रवण गरेका थियौँ। सज्जन, धुन्धुली आत्मदेव तुङ्गभद्र नदीका तटमा गाउँ थियो अनि त्यहाँबाट त्यही कथा जोड्दै गयौँ नि सज्जनबिन। हो, अब धुन्धुकारी र आत्म जब गोकर्ण दुईटा छोरा जन्मिए, दुईटा छोरा जन्मिसके पछाडि आज एउटै घरमा दुईटै छोरालाई संस्कार बराबरी दिनुभएको थियो। तर के भयो, गोकर्ण अत्यन्तै ज्ञानी हुनुभयो, यो धुन्धुकारी अत्यन्तै मूर्ख स्वभावको भयो। बाबाआमालाई कुट्ने पिट्ने यस्ता खालका कर्महरू अनि चोरी चकारी गर्ने, नराम्रा कर्म गर्ने, स्त्रीहरूसँग सङ्ग गर्ने, यस्तो खालको कर्म गर्ने भयो। र त्यहाँबाट गोकर्ण अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो। आफ्ना बाबालाई जब प्राण त्याग्नका लागि जाने र ठिक्क पर्न आँटेका बाबालाई सुन्दर ज्ञानोपदेश गरेर गोकर्ण गीताद्वारा आज सम्झाउनु भयो। र त्यहाँबाट आत्मदेवले पनि आफ्ना छोरा गोकर्णको वचनलाई सुनेर अब मैले मेरो जीवनलाई चरितार्थ गर्नुपर्दछ, यसरी यो अब मेरा छोराछोरी धन सम्पत्ति यसैमा म हराइरहेँ भने मेरो कल्याण हुने रहेनछ, जान्छु भनेर आफ्नो छोरासँग बिदा भएर त्यहाँबाट सज्जन वनमा गएर भागवतको पाठलाई गर्दै गर्दै भगवान हरिको भजन गर्दै गर्दै वैराग्य भावमा प्राप्त भएर आज यो संसारलाई त्याग गर्नुभयो आत्मदेवले भनेर हिजो हामीले अन्तिममा सुन्दर गोकर्ण गीता सँगसँगै महात्म्यको कथालाई पूर्णता दिएका थियौँ। सज्जन मेरो, अब हामीहरू यो पञ्चम अध्यायको अन्तिम महात्म्यको कथा हाम्रो बाँकी रहेको छ। सज्जन हेर्नुहोस् त, हामीहरूले जीवनमा राम्रा कर्म गर्नुपर्ने रहेछ अनि जस्तो जस्तो कर्म हामीले गर्छौँ त्यस्तै त्यस्तै अनुसारको फल हामीले प्राप्त गर्दछौँ। रिठाको बोट रोपेर कहाँ फल्छ र कागती, होइन? रिठ्ठाको बोट रोप्दाखेरि कागती फल्छ। जस्तो जस्तो हामीले कर्म गरेको छ त्यही अनुसारको फल हामीले प्राप्त गर्छ सज्जन। अनि त्यहाँबाट हामीले सधैँभरि के गर्ने त भन्दा सज्जन बन्नुपर्दछ। अनि मात्रै हामीले जीवनमा धेरै उपलब्धि गर्न सक्दछौँ। अरूको कल्याण हुने, उपकार हुने कर्महरू गर्नुपर्दछ र हामीले अरूको उपकार गर्ने खालको कर्म गर्न थालेका छौँ भने हामी त्यत्तिकै ज्ञानी बन्दै जान्छौँ। अनि त्यहाँबाट के हुन्छ त भन्दा सधैँभरि समाजमा पनि हाम्रा राम्रा कर्महरू कुराहरू चलिरहन्छन्। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। त्यो लटरम्म फलेको वृक्षको हाँगो सधैँभरि झुकेको हुन्छ, त्यस्तै राम्रा कर्म गर्ने व्यक्तिहरू पनि के हुन्छन् त भन्दा उनीहरू झुकिरहन्छन्, अरूको उपकार गर्नका लागि भनेर लागि परिरहन्छन् अनि उनीहरूको कल्याण हुन्छ। सज्जनबिन, आज आत्मदेवको ब्राह्मणको घर कस्तो थियो? सधैँभरि बिहान बेलुका भगवानको पूजन गर्ने अनि भिक्षावृत्ति मागेर ल्याउने यो धरतीका अत्यन्तै ब्रह्मनिष्ठ ब्राह्मण हुनुहुन्थ्यो आत्मदेव। तर अब हुँदा हुँदै आत्मदेव ब्राह्मणको घर कस्तो हुन लाग्यो सज्जन हेर्नुहोस् त। आफ्ना छोराका कारणले गर्दा आत्मदेव सधैँभरि नित्य कर्म गरेर भगवानको बिहान बेलुका भजन गरेर अनि आफ्नी पत्नी धुन्धुलीलाई पनि खुसी गराएर धन सम्पत्तिको आर्जन पनि गर्दै गर्दै भगवानको भजन पनि गर्दै गर्दै भिक्षा माग्ने खालका कर्महरूलाई पनि गर्दै आज आफ्नो घरलाई स्वर्ग बनाउनु भएको थियो। सज्जन, आज त्यही घर अब कस्तो भयो सज्जन? हाम्रो घर वास्तवमा कस्तो हुनुपर्छ अरे भने नि, सानन्दम सदनम सुतास्तु सुधियः कान्ता प्रियालापिनी इच्छा पूर्ति धनम स्वयो स्थितिरति स्वाज्ञा परा सेवकः। हजुर, हाम्रो वास्तवमा घर कस्तो हुनुपर्छ अरे भन्दा सानन्दम सदनम, हाम्रो घर जस्तो होस्, एक तले भए पनि दुई तले भए पनि सानन्दम सदनम भनेको सुन्दर घर चाहिँ आनन्द आउने खालको होस् अरे। हाम्रा घरभित्र छिर्ने बित्तिकै आँगनदेखि नै मजाले फुलेका पुष्पहरू गमलामा हुन्, पुष्पवाटिका होस् हाम्रो घरमा। सानन्दम सदनम सुतास्तु सुधियः। अनि छोराछोरीहरू पनि कस्ता हुन् अरे भन्दा अत्यन्तै सुधी बुद्धिमान हुन्, ज्ञानी हुन्। बुहारीहरू पनि त्यस्तै ज्ञानी हुन्, पढे लेखेका होइन, हिले बजारमा आउने बित्तिकै जागिर पाइहाल्यो, त्यस्ता खालका बुहारीहरू पनि हुनु पर्यो। सुधियः। अब कान्ता प्रियालापिनी, अब आफ्नै धर्मपत्नी चाहिँ कस्ती हुनुपर्छ अरे भन्दा कान्ता प्रियालापिनी, सधैँभरि आफ्ना पतिसँग मिठो बोल्ने यस्तै खालकी पत्नी हुनु पर्यो। हेर्नुहोस् त, हाम्रो घर बनाउनका लागि हाम्रो घर कस्तो हुँदा राम्रो हुँदो रहेछ। कान्ता प्रिय लापिनी इच्छा पूर्ति धनम, हामीलाई धन सम्पत्ति मजाले पुग्ने गरी होस् अरे। इच्छा पूर्ति धनम सोयो स्थितिरति। अब पत्नी त कान्ता प्रियालापिनी भनेको राम्रो मिठो बोल्ने नरम स्वभाव भएको हुनुपर्दो रहेछ। अब पति चाहिँ कस्तो हुनुपर्छ त होइन, खालि खालि आमाहरूकै मात्रै कुरो आइरहन्छ। स्वयो स्थितिरति, आफ्ना पत्नीहरूप्रति पतिहरूले पनि वफादार हुनुपर्दछ अरे भनेको अब कतिखेर के चाहिने हो होइन, कता कता घस्ने पोत्ने सकिएको छ कि, के कुरा चाहिएको छ कि होइन, अब लेङ्गा पो किनिदिनु पर्ने हो कि, त्यो सबै विचार गर्नुपर्दछ। आफ्नै पत्नीलाई के चाहिएको छ त्यो कुरा स्वयो स्थितिरति, यो कुरा पनि पतिले पनि तयार अवस्थामा रहनु पर्दछ। अनि स्वाज्ञा परा सेवका, हाम्रा घरमा हामीले सेवकहरू राखेका छौँ भने यसो आँखाको इसारा गर्ने बित्तिकै बुझेर कर्म गर्न थालिहाल्नु अरे, त्यस्ता खालका सेवकहरू हाम्रा घरमा हुन्। अनि आतिथ्यम, अब मुख्य कुरो चाहिँ के रहेछ, हाम्रा घरमा सधैँभरि पाहुना आइरहन् अरे। ओहो, घरमा पाहुना आउन् कि नआउन्? अब आउन्, मजाले पानी परेर त्यतिखेर ग्यास पनि सर्टेज भएको रहेछ। अब त्यतिखेरै पाहुना आउन् कि नआउन्? अब अहिले त सबैजना आउन् भन्दै हुनुहुन्छ, त्यो मजाले चिसो जाडो आएको बेलामा पाहुना आयो भने आउन्? पाहुना त आउन् भन्नुपर्छ नि, फेरि नआउन् भन्नु हुँदैन नि फेरि। बोलो भक्तवत्सल भगवानको। आतिथ्यम भनेको अतिथि पाहुनाहरू हाम्रा घरमा के गरून् अरे, सधैँभरि आइरहन् अरे। हेर्नुहोस् त फेरि अब ग्यास पनि सकिएको रहेछ अरे, पानी पनि परेको परेछ, तीमाथि घरपट्टि कति पाहुना आएछन्। अब आउन् कि नआउन्? आउन्। माइतपट्टिको भए त अलिक उज्यालो उज्यालो अनुहार पारेर अनि बनाएर खुवाउनु हुन्थ्यो, तीमाथि घरपट्टिका चाहिँ पाहुना आएछन्। अब हेर्नुहोस् त, यतिखेर आउन् कि नआउन्? अब हो सज्जन, हाम्रा घरमा के गरौँ, सधैँभरि पाहुना चाहिँ आइरहन्। हेर्नुहोस् त, हाम्रो घर राम्रो हुनलाई के के हुनुपर्दो रहेछ? आतिथ्यम, पाहुनाहरू हाम्रा घरमा सधैँ आइरहन्। अनि त्यहाँबाट शिव पूजनम प्रतिदिन, सधैँभरि भगवान शिवको अथवा भगवान विष्णुको पाँच देवताको आराधना हाम्रा घरमा हुनुपर्दछ। मिष्टान्न पानम गृहे, अनि हामीले तयार गरेका भोजनहरू चाहिँ जे जस्तो छन् ती सामग्रीहरू उपलब्ध भएका चिजहरूलाई मिष्टान्न परिकार बनाएर हामीले भोजन ग्रहण गर्नुपर्दछ। मिष्टान्न पानम गृहे साधु सङ्गमुपासते च सततम, अनि साधु सन्तहरूको सङ्ग भइरहोस् अरे। अनि त्यहाँबाट यस्तो गर्ने धन्यो गृहस्थाश्रमः, यस्तो गर्ने आनन्दमयको हुन्छ अरे होइन। पाहुना त आउन् भनेर भन्नुभयो, अब पछि कहिलेकाहीँ हामी आएका बेला हेरौँ है त के गर्नुहुन्छ। राधा रमण भगवानको। सज्जन, एउटा गाउँमा दुईजना श्रीमान श्रीमती थिए। त्यही दिन चाहिँ उनीहरूको झगडा परेर बोलचाल बन्द भएको रहेछ दुईजनाको। अब हेर्नुहोस् न, श्रीमान श्रीमतीको बोलचाल बन्द भएको रहेछ। त्यही दिन चाहिँ अब फेरि यता घरमा घरपट्टिका पाहुना आइपुगेछन्। आउँदाखेरि दुईजनाको बोलचाल छैन। अब उनीहरू श्रीमान श्रीमती कस्तो भएर बसिरहेको थिए, त्यो 36 देख्नु भएको छ नि, यसरी ढाड फर्काएर बसेका हुन्छन् 36ले, हो त्यस्तै भएर बसिरहेका छन्। त्यतिखेरै घरपट्टिका पाहुना आएछन्। अनि त्यहाँबाट अब हल्का पाहुना आएको देखेपछि त यसो बोले झैँ त गर्नु पर्यो नि। अनि भित्र गइछन् श्रीमती पनि अँध्यारो अब अनुहार लगाएर राता राता आँखा छन्, कति बेरसम्म रोकी थिइन्। अनि त्यहाँबाट श्रीमान भित्र गएछन्, जे भइगयो अब नरिसाउन त, अब के गर्नु भनेर फकाउन थालेछन् नि। अनि त्यहाँबाट अब बिचारी ऊ पनि अब आफ्ना घरमा आएपछि पाहुनालाई त खुवाउनु पर्यो, बनाउनु पर्यो। अनि अब त्यो राता राता आँखा पार्दै पानी लिएर आइछिन् पाहुनालाई दिनका लागि भनेर। अनि पाहुनालाई पानी सानी दिएर चिया पकाउन गइन्। अनि त्यहाँबाट सोध्नुहुन्छ, अरे बाबु के भएछ आज बुहारीलाई, आँखा त निकै राता राता छन् भनेर भनेको।
अब यता भित्र गएर उनले कसो कसो गरेर बोलचाल त खोले, यता पाहुनालाई ढाँट्नु पर्यो नि त। अब हेर, केही होइन हजुर, त्यहाँ अघि गोठामा गाईका गोठामा गएकी थिइन्, त्यतिखेर यसो भाँडो निलालाई निहुरेका बेलामा गाईका पुच्छरले झ्याम्म हिर्काएछ, त्यही भएर रातो भएको नि आँखो भनेर भनेछ। हेर्नुहोस् त, यस्तो पनि गर्नुपर्छ अरे कहिलेकाहीँ। आज तिनीहरू दुईजनाको झगडा भएको थियो, घरमा पाहुना आए, पाहुना आएपछि सज्जन बिना हाम्रा घरमा अतिथिहरूको सेवा हामीले सधैँभरि गर्नुपर्छ, कहिले पनि छोड्न हुँदैन। माग्नेलाई कहिले पनि नदिकन गाली गरेर फर्काउनु हुँदैन। हामीले जब हाम्रा घरमा आएका पाहुनाले एक कप पानी, एक कप चिया नपान गरिकन कोही गएछन् भने हाम्रो घर चाहिँ फेरु राजगृहोपमा भनेको, फेरु राज भनेको के हो? स्याल, स्याल बस्ने ओडार हुन्छ अरे हाम्रो घर। त्यही भएर स्याल बस्ने ओडार बनाउनुभन्दा हाम्रो घरलाई घर बनाउनुपर्छ। कृष्णचन्द्र भगवानको, भागवत भगवानको। रोशन, एकचोटि लगाइदिउँ होला।
ल आउनुहोस् श्रोता भक्त सज्जन, सबैजना छम छम नाच्नु होला है त। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनैमा तिरिरी तिरिरी, राधा प्यारी नाचिदेऊ है फिरिरी फिरिरी, राधा प्यारी नाचिदेऊ है फिरिरी फिरिरी, कृष्णजी बजाइदेऊ बाँसुरी। गोपी आए, ग्वाला आए, घरको काम छोडी, गौमाताले हेर्दैछिन् कान ठाडो पारी। गोपी आए, ग्वाला आए, घरको काम छोडी, गौमाताले हेर्दैछिन् कान ठाडो पारी, कान ठाडो पारी। कृष्णजी, कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनैमा तिरिरी तिरिरी, राधा प्यारी नाचिदेऊ है फिरिरी फिरिरी, राधा प्यारी नाचिदेऊ है फिरिरी फिरिरी। मीराबाईलाई दर्शन दियौ, दियौ सुदामालाई, सबैलाई दर्शन दियौ, कहिले दिन्छौ हामीलाई? मीराबाईलाई दर्शन दियौ, दियौ सुदामालाई, सबैलाई दर्शन दियौ, कहिले दिन्छौ हामीलाई, कहिले दिन्छौ हामीलाई? कृष्णजी, कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनैमा तिरिरी तिरिरी, राधा प्यारी नाचिदेऊ है फिरिरी फिरिरी, राधा प्यारी नाचिदेऊ है फिरिरी।
पितर्योपरते तेन जननी ताडिता भृशम्। क्व वित्तं तिष्ठति ब्रूहि हनिष्ये लज्जया न चेत्। सज्जन, जब यता आत्मदेव पनि वनतिर जानुभयो भगवानको भजन गरेर आफ्नो जीवनलाई चरितार्थ गर्नका लागि भनेर, सज्जन, त्यतिखेर अब यता धुन्धुकारीले त आफ्नी आमालाई गएछ र क्व वित्तं तिष्ठति ब्रूहि हनिष्ये लज्जया न चेत्। आमा, खोइ मेरा पिताले राखेको धन सम्पत्ति कहाँ छ? छिटो निकाल्नुहोस्। छिटो निकाल्नु भएन भने म यहाँ अगेनामा बल्दै गरेको यी अगुल्टाले हनिष्ये, म तपाईँलाई हान्नेछु, छिटो निकालिहाल्नुहोस् है आमा भनेर धुन्धुकारीले जब यस्ता खालका शब्द बोल्न लाग्यो, बिचारी आज इति तद्वाक्य सन्त्रासात् जनन्या पुत्र दुःखतः। आज साह्रै दुःखी भइन् धुन्धुली। हेर, मैले आज कति ठुलो कर्म गरेँ, यी सबै फल आज मैले ढाँटेका कर्मले गर्दाखेरि हो। मैले मेरा पति, ती सोझा पतिलाई ढाँट्नु हुँदैन थियो र उनलाई मैले ढाँटेर आज फल नखाएका कारणले गर्दा यस्तो कुपुत्र सन्तान मेरो हुने रहेछ। हेर, मैले आज फल खाइदिएकी भए, त्यो फललाई मात्रै ग्रहण गरिदिएकी थिएँ, मेरा पतिको वचनलाई मैले मानेकी थिएँ भने आज मेरो सुन्दर गोकर्ण छोरो जन्मिने रहेछ। हेर, त्यो मैले फल पनि खाइन लगेर गौमातालाई खुवाइदिएँ। गौमाताले त्यो सुन्दर सन्तान, संस्कारयुक्त भएको सन्तान प्रदान गर्नुभयो मेरो छोरो गोकर्ण। मैले यिनलाई जन्म नदिए पनि मैले कर्म त दिएको थिएँ, तर मैले आज मेरो छोरो धुन्धुकारीलाई सही संस्कार शिक्षा दिन सकिनँ। दुईटै छोराहरू मैले सँगसँगै हुर्काएँ, तर हेर, यस्तो दुष्ट सन्तान आज मैले मेरा पतिलाई ढाँटेका कारणले गर्दाखेरि यो सबै फल मैले प्राप्त गरेको हुँ। आज यस्तो दुष्ट यो कुपुत्र सन्तानको हातबाट कुटपिट खानु अनि त्यहाँबाट रोएर बस्नुभन्दा बरु म आज आफ्नो प्राणलाई त्याग गर्छु भनेर उनले विचार गरिन्। कूपे पातः कृतो रात्रौ तेन सा निधनं गतः। सज्जन, रात्रिको समयमा अब घरबाट निक्लिएर जानु पर्यो। अनि त्यो गाउँको इनारमा गएर म अब प्राणलाई त्याग गर्नु पर्यो भनेर उनी गइछिन्। रात्रिको समयमा गएर त्यो ठुलो गाउँमा इनार थियो पानी तान्ने, त्यही इनारमा गएर कुवाभित्र उनी झम्लङ्ग हाम फालिन्। भोलिपल्ट यता बिहानै गाउँका आमाहरू पानी बोक्नलाई घडा बोकेर जानुभयो। उहाँ गएर बाल्टी डुबाउँदाखेरि पानी निकाल्न असहज भयो। उज्यालो भए पछाडि सबै हल्ला खल्ला भयो। अनि गाउँका सबै भद्र भलाद्मीहरू भेला भएर त्यहाँ काँटा लगाएर के रहेछ भनेर तानेर बाहिर निकाल्दाखेरि त धुन्धुलीले आफ्नो प्राणलाई त्याग गरेकी रहेछिन्। सज्जनवृन्द, हेर्नुहोस् त, आज धुन्धुलीले आफ्नो प्राणलाई त्याग गरेछिन्। र यता गोकर्णले थाहा पाउनुभयो, किनकि धुन्धुकारीले त केही पनि कर्म गरेन आमाका लागि भनेर, बाबा पनि घर छोडेर गए, आमा पनि मरिन्। अब यता गोकर्ण महाराजले आफ्ना आमाको सम्पूर्ण कर्महरू गर्नुभयो। अनि त्यहाँबाट गोकर्णले विचार गर्नुभएछ, मेरा बाबा पनि घर छोडेर निक्लनुभयो हरिको चिन्तन गर्नका लागि भनेर। मेरी आमाले पनि अब जसले मलाई सानो उमेरदेखि हुर्काएर कर्म दिनुभयो, जन्म दिनु पनि, तर मेरी आमा हुन् धुन्धुली र मेरी आमाले पनि छोडेर जानुभयो। अब म आमा पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न र आमा बाबा नभएको घरमा अब कसरी बसौँ? दाजुको पनि स्वभाव यस्तो छ। अब यो धुन्धुकारीका साथमा बस्नुभन्दा त बरु म तीर्थयात्रा गर्न जानु पर्यो भनेर गोकर्ण तीर्थयात्रार्थं निर्गतो योग संस्थितः। आज गोकर्ण महाराज भगवानको भजन गाउँदै गाउँदै सज्जनवृन्द तीर्थयात्रातिर जानुभयो। अब धुन्धुकारी यति उग्र कर्म गर्दथ्यो, आज गर्दा गर्दै गर्दा गरी अति धेरै ठुल्ठुला राजा महाराजाका दरबारमा गएर चोर्ने कर्म पनि गर्दथ्यो। एक दिन त अब घरमा आमा पनि छैनन्, मृत्यु भयो, दाजुले पनि घर छोडेर, भाइले पनि घर छोडेर हिँडे, बाबाले पनि घर छोडेर गए। उनले त सारा ती पाँचजना देह व्यापार गर्ने भएका खराब स्त्रीलाई घरमै ल्याएर राख्न लाग्यो। हुँदा हुँदै हुँदै काम वासनामा यति अन्धो भयो नि आज हेर्नुहोस् त, तदर्थं निर्गतो गेहात् कामान्धो मृत्युमस्मरन्। त्यही आज काम वासनामा अन्धो भएर आज तिनी जब ती खराब आचरण गर्ने भएका स्त्रीहरूसँग सङ्ग गरेको हुनाले गर्दाखेरि एक दिन उनीहरूलाई खुसी गराउनका लागि भनेर दरबारमा आफ्ना सारा चोरी कर्म गर्ने साथीहरूलाई लिएर दरबारमा चोर्नका लागि भनेर गएछ धुन्धुकारी। जब चोर्नका लागि भनेर गए सज्जन, त्यति सहज थिएन नि दरबारमा चोर्नलाई। अब अत्यन्तै परिश्रम गरेर कसो कसो गरेर सबै दरबारका ती बहुमूल्य सामग्री सुवर्ण मणिमाणिक्यहरू हरण गरेर रात्रिको समय लिएर आयो। लिएर आइसके पछाडि सारा धन सम्पत्ति गोपको वित्तं हत्वा पुनश्चैवं मरिष्यति च निश्चितम्।
अब त्यो सारा धन सम्पत्ति उसले जब त्यहाँ लिएर आयो अनि त्यो उनीहरूका ती पाँचवटी देवीका अगाडि फुत्त त्यो धन सम्पत्तिको पोको फाँकिदियो। बिचरा गलेर आएको थियो, थकित भएको थियो। उनीहरूले हतार हतार त्यो धन सम्पत्ति एकातिर राखेर उसलाई भोजन गराए। अनि त्यहाँबाट गलेको धुन्धुकारी गएर खाटामा गएर डङरङ्ग लड्यो। त्यतिखेर खर्राटा लाउन थाल्यो, घुर्न थाल्यो। सज्जनबिन, यता ती देवीहरू भेला भएर बसे, यति सुन्दर बहुमूल्य सामग्रीहरू लिएर आएको रहेछ। अब यति बहुमूल्य यो उपहार सामग्रीहरू आज हाम्रा पतिले हामीलाई ल्याएर दिएका हुन्, तर यिनले त्यति राम्रा कर्म गरेर लिएर आएका होइनन्, किनकि धुन्धुकारीले राम्रो कर्म गर्दैन। यस्ता सुन्दर बहुमूल्य यो सुवर्णहरू त पक्कै दरबारका हुन्। केही कथामा हामीले यहीँ बसेछौँ भने भोलि राजाले हामीलाई बन्दी बनाउँछन्, हामी जेलमा जानुपर्छ। अब हामीले के गर्ने भने अर्कीले के गर्ने होइन, अब यो धन सम्पत्ति छिटो भेला पारेर बाँडौँ भनेर अब 5 भाग लगाए त्यो ल्याएको सम्पत्ति। अनि अर्कीले भनिन् अब 5 भाग लगाएर यहीँ बस्ने कि के गर्ने, यहीँ बस्ने होइन, अब धुन्धुकारीलाई मारौँ भनेर सल्लाह गरे। हेर्नु त सज्जनबिन, जसका लागि भनेर यस्ता कर्म गरेर ऊ अगाडि बढ्दै थियो अनि तिनैले आज मार्नका लागि भनेर उनलाई तयार भए। अब यति ता निश्चयम कृत्वा उनलाई सुतेकै ठाउँमा अब समाप्त गर्ने विचार गरे। 5 जना थिए अनि दुईजनाले घाँटीमा डोरी लगाएर तान्न लागे। अनि त्यहाँबाट खुट्टामा डोरी लगाएर खाटाका खुट्टामा बाँधे, यता हातमा पनि डोरी लगाएर खाटाका खुट्टामा बाँधे, अनि त्यो कम्मरमा पनि सारा खाटमा रस्सी डोरीलाई कस्न लागे। अनि दुईजना देवीले घाँटीमा डोरी पक्रेर अब प्राण उसको जब मार्नका लागि भनेर तयार भए। एउटी दुईजना गएर खुट्टातिर समाए। अनि एउटी गइछिन् ढोकामा, कोही आएर कसैले देख्छन् कि भनेर हेर्नका लागि भनेर। हेर्नुहोस् त सज्जनबिन, जसका लागि भनेर यस्तो कर्म गर्दै थियो धुन्धुकारी, आज उनीहरूले नै उसको मृत्युवरण गराउनका लागि भनेर तयार भए। र त्यो घाँटीमा डोरी लगाउनेहरूले यसरी बल गरेर डोरी तान्न लागे। अब त्यो जबरजस्त डोरी तानेको हुनाले गर्दा उसलाई श्वास प्रश्वासमा साह्रै गाह्रो भयो। चिच्यायो, करायो, मरे मलाई छोड, छिटो छोड भनेर कराउन लाग्यो। तर त्यो कराएर चिच्याएका बेलामा आज त्यो आवाजले अब गाउँमा हल्ला हुन्छ भनेर त्यो ढोकामा उभिएर बस्ने थिए, यति बाठी रहेछन्, हतार हतार गइछिन् र अनि त्यहाँबाट ती राता बल्दै गरेका कोइला अगेनामा ख्वाप्प तामालाई उगाएर ल्याएर अनि चिम्टाले उनका मुखमा आ मरे भनेका बेलामा अब ती कोइलाहरू राता राता कोइला लगाइदिन लागिन्। सज्जन, यस्तो पीडादायी मृत्यु आज धुन्धुकारीको गराइदिए। अग्निज्वालाति दुःखेन व्याकुलो निधनं गतः। त्यो अग्निको पीडा सहन गर्न नसकेर सज्जनमा एउटा सानो झिल्कोले त हामीलाई पोलो भने कति पीडा हुन्छ। आज त्यो सारा अग्निका कोइलाहरू जल्दै गरेका राता राता कोइला मुखमा खाँदाखेरि कस्तो भयो होला। आज धुन्धुकारीको सज्जन बिन त्यो अग्नि ज्वालालाई सहन गर्न नसकेर निधनं गतः, उनले प्राणलाई त्याग गरे, उनका प्राण पखेरु उडेर गए। हतार हतार उनीहरूले अब त्यहीँनिर एउटा खाल्डो खनेर अनि धुन्धुकारीलाई छोपछाप पारेर त्यो धन सम्पत्तिको पोको बोकेर अब आफ्ना आफ्ना बाट लिएर गए। हेर्नु सज्जन बिना, हृदय मक्षुरधाराभम प्रिय को नाम यो सीताम। यिनीहरूको हृदय कस्तो रहेछ सज्जन बिन, दया भन्ने यिनीहरूसँग पटक्कै पनि थिएन। यिनीहरूको हृदय त आज छुरा झैँ धारिलो रहेछ। हेर त, जसका लागि भने यस्तो कर्म गरेको थियो उसैलाई समाप्त गरिदिए। र त्यहाँबाट हुँदा हुँदै धुन्धुकारीले त आज राम्रो कर्म कहिल्यै गरेन नि, ऊ त हुर्कँदै बढ्दैदेखि नै आफ्ना बाबा आमालाई नराम्रो कर्म मात्र गरिरह्यो। अनि त्यहाँबाट आफ्नै जब लात्ताले पिताजीलाई हिर्कायो, आमालाई कुट्न तयार भयो, अनि त्यहाँबाट ब्रह्मत्व सबै गुमायो। धेरै नराम्रा कर्महरू गरेका हुनाले गर्दाखेरि त अब अन्तिममा पनि यस्तो खालको मृत्यु भए पछाडि सज्जनबिन अब धुन्धुकारी प्रेत बनेछ। र धुन्धुकारी प्रेत बन्यो। अब प्रेत बनिसके पछाडि के गर्ने त भन्दाखेरि वाद्य रूपधरो नित्यम धावन दश दिशोन्तरम। अब यता धुन्धुकारीको मृत्यु भयो, उता सबैतिर भ्रमण गर्न लागेको सज्जन प्रेत बनेर। सज्जन, अब प्रेत भनेको सुन्दा चाहिँ हामीलाई डरलाग्दो शब्द जस्तो लाग्छ, तर सज्जन त्यो प्रेत भन्ने शब्द हाम्रा घरमा पनि कसै हाम्रा बाबा आमा अथवा कसैको मृत्यु भयो भने 11 दिनसम्म प्रेत नाम गरेर पिण्ड झन् हामीहरू प्रदान गर्दछौँ। र 12 दिन जब त्यो प्रेतलाई पितृमा लगेर जोडे पछाडि मात्रै अनि हामी सपिण्डी श्राद्ध गरे पछाडि मात्रै पितृ भनेर भन्ने गर्दछौँ सज्जन। अब त्यो प्रेत भनेको डरलाग्दो शब्द होइन, सुन्दाखेरि चाहिँ हामीलाई अब खोलैबाट के आएको हो जस्तो भावना हुन्छ। प्रकर्षेण इत प्रेतः, अन्तरिक्षमा भड्किरहेको, मुक्ति हुनका लागि भड्किरहेको आत्मालाई नि प्रेत भनेर भन्ने गरिन्छ। सज्जनबिन, आज त्यो प्रेत अवस्थामा प्राप्त भयो, किनकि उसको मुक्ति भएन। यत कालेन गोकर्णो मृतम लोकाद बुध्यत। अब यता सबैजनाले हल्ला गरे, धुन्धुकारीको मृत्यु भयो भनेर उता गोकर्ण महाराजले थाहा पाउनुभयो। अनि गोकर्ण महाराजले थाहा पाइसके पछाडि सज्जनबिन उनले उतैतिर अन्त्येष्टि कर्महरू गरिदिनु भयो।
एक दिन त गोकर्ण महाराज आफ्ना दाजुका लागि सम्पूर्ण कर्महरू पूर्ण गरेर तीर्थयात्रा गर्दै गर्दै अगाडि जाँदै हुनुहुन्थ्यो। यात्रा गर्दै जाने क्रममा सज्जनवृन्द एउटा सुन्दर बोर्ड देख्नु भएछ। त्यहाँनिर के लेखेको रहेछ? जननी जन्मभूमिश्च स्वर्गात् अपि गरीयसी। मलाई जन्म दिने आमा अनि त्यहाँबाट जन्मभूमि अत्यन्तै प्यारो हुन्छ भन्ने कुरा बुझ्नुभयो। अब एकचोटि फेरि मेरो घर जानु पर्यो, मैले जन्म लिएको त्यो भूमि एकचोटि गएर फेरि म त्यहाँ गएर टेकेर आउनु पर्यो भन्ने भावना आएछ। त्यहीँबाट फनक्क फर्किनु भयो गोकर्ण महाराज। फर्किनु भयो। फर्केर आउँदाखेरि त आफ्नो घरको दशा त्यस्तो छ, सबै माकुराको जालै जालो मात्रै भएको छ। अनि तुलसीको मोठ पनि भत्किन लागेको छ। अनि त्यही तुलसीका मोठलाई अलिकति सफा गर्नुभयो। अनि सफा गरेर अब तत्र सुप्तं स विज्ञाय, म यहीँ शयन गर्नु पर्यो भनेर त्यही बाहिर भएको खटियालाई तानेर ल्याउनु भयो। अनि त्यहाँबाट त्यही शयन गर्नका लागि ठिक्क पर्दै हुनुहुन्थ्यो सज्जनवृन्द। त्यतिखेर त अब त्यो धुन्धुकारी त प्रेत बनेको थियो नि, अन्तरिक्षमा वायुमा विचरण गरिरहेको थियो। त्यतिखेर त त्यहाँनिर अनेक प्रकारको घटना हुन लाग्यो। घरि डरलाग्दो एकातिरबाट चिच्याएको जस्तो आवाज आउँछ, घरि अर्कातिर रोएको जस्तो आवाज आउँछ, घरि हात्ती जस्तो कतैबाट आवाज आउँछ, अनि घरि कस्तो सगरिन मेष कतै भेडा जस्तो स्वरूप देख्न लाग्यो, अनि कतै भैँसी जस्तो देख्न लाग्यो, अनि कतै इन्द्रको जस्तो स्वरूप देखिन्छ, अनि पुनश्च पुरुषो भवत, फेरि हराउँछ। अब यसो गर्दा गर्दै गर्दा गर्दै गोकर्ण छक्क पर्नुभयो, के भएको रहेछ आज यहाँ भनेर यस्तो धैर्यताले युक्त भएर विचार गर्नुभयो। अनि गोकर्ण महाराजले यो रात्रिको समयमा यो उग्र दिशा, उग्र कर्म गरेर दसैँ दिशाबाट यो चिच्याउने कराउने को हो, प्रेत हो कि पिशाच हो कि राक्षस हो कि के हो भनेर प्रश्न गर्नुभयो। त्यतिखेर बोल्दैन, चिच्याउँछ कराउँछ मात्रै। अनि विचार गर्नुभएछ गोकर्ण महाराजले आफूसँग रहेको कमण्डलुको जल हातमा लिनुभयो। अनि कमण्डलुको जल हातमा लिएर अभिमन्त्रण गर्नुभयो। जताबाट आवाज आउँदै थियो त्यतातिर छ्याप्प छ्यापिदिनु भयो। त्यतिखेर त त्यो प्रेतले बोल्न लाग्यो, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। हे भाइ, म तिम्रै दाजु धुन्धुकारी हुँ। हेर त, आज मेरै कारणले गर्दाखेरि मैले सारा ब्रह्मत्व गुमाएर बाबा आमाको अवहेलना मात्रै गरेको हुनाले गर्दा आज हेर त तिमीलाई सारा ती अरू ती खराब कर्म गर्ने भएका स्त्रीहरूको सङ्ग गर्न पुगेछु र ती सबैले मलाई आज मेरो यो दुर्दशा गरिदिए भाइ। हेर त, म प्रेत भनेर आज यो वायुमा भ्रमण गरिरहेको छु। अहो बन्धो कृपा सिन्धो भ्रातर मासु मोचय। हे बाबु, मलाई मुक्ति दिलाउने काम गर, म प्रेत बनेर यसरी विचरण गरिरहेको छु। अहो बन्धो कृपा सिन्धु, मलाई दया गर बाबु भनेर यसरी जब भन्न लाग्यो, गोकर्णो वचनम श्रुत्वा तस्मै वाक्यमथाब्रवीत्। जब गोकर्णले त्यो प्रेतका वचन सुन्नुभयो, सुनिसकेर भन्नुहुन्छ, ओहो हे दाजु, मैले तपाईँको लागि त विधि विधानसँग गयामा गएर पिण्डादि कर्म पनि गरेँ, प्रेत कार्य पनि सबै मैले गरिदिएको थिएँ, तर तपाईँको के कारणले मुक्ति भएन भनेर जब यसरी फेरि सोध्नुभयो र सोधिसके पछाडि गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति। अब मेरो बाबु, तिमीले 100 चोटि गएर गयामा श्राद्ध गरे पनि मेरो मुक्ति हुनेवाला छैन भनेर जब यसरी बताउनु भयो र त्यहाँबाट अब कसरी चाहिँ मेरो मुक्ति हुन्छ होला त भन्ने कुरा जब उसलाई पनि चिन्ता पर्न थाल्यो, त्यतिखेर भन्नुहुन्छ, अब तिमी चिन्ता नगर, अहिले तिमी शान्त भएर आफ्नो ठाउँमा बस, म तिम्रा लागि अब अवश्य पनि मुक्ति हुने कर्मका बारेमा खोजी गर्छु। के रहेछ त यो प्रेतपनामा प्राप्त भएका व्यक्तिहरूको मुक्ति दिलाउनका लागि, म तिमी चिन्ता नगर भनेर यसरी गोकर्णलाई सम्झाउनु भयो। ताम रात्रिम न जगात। अब रात्रिमा त्यत्तिकै समय बित्यो, शयन गर्नुभयो, त्यो प्रेत पनि हरायो। भोलिपल्ट सारा गाउँमा गएर अब सबैलाई सोध्न लाग्नुभयो। यता बिहानै उठ्नु भएछ र अनि भगवान आफ्नो नित्य कर्महरू पूर्ण गरेर भगवान सूर्यलाई अर्घ्य दिनुभयो। त्यतिखेर भगवान सूर्यलाई यात्रा गर्दै गर्नुभएका सूर्य भगवानको यात्रालाई रोकिदिनु भयो, स्तम्भित गरिदिनु भयो। अनि त्यहाँबाट नमस्कार गर्नुभयो, तुभ्यं नमो जगत साक्षिन ब्रूहि मे मुक्ति हेतुकम्। हे सूर्यनारायण, आज मलाई बताइदिनुहोस् कि अब त्यो प्रेतपनामा प्राप्त भएका व्यक्तिलाई के गर्नुपर्दछ, कसरी उनीहरूलाई मुक्ति दिलाउने भन्दा, बाबु तिमी चिन्ता नगर, त्यो प्रेतत्वपनाबाट छुटकारा दिलाउनका लागि सबैभन्दा सजिलो उपाय हो श्रीमद् भागवतान मुक्ति सप्ताहं वाचनं कुरु।
त्यो श्रीमद् भागवत सप्ताह यज्ञ वाचन गर, अनि त्यहाँबाट मात्रै अब त्यो प्रेतत्व योनिबाट उसले छुटकारा पाउँछ भनेर यसरी सुन्दर सूर्य भगवानको वचन सुन्नुभयो। सुनिसकेपछि गोकर्णले थाहा पाउनुभयो। थाहा पाइसकेपछि सूर्य भगवानले स्तम्भित गर्नुभएको थियो। सूर्य भगवान पनि आफ्नो यात्रालाई अगाडि बढ्नुभयो। यता भगवान सूर्यनारायणलाई अभिवादन गर्दै गर्दै भगवानको भजन गाउँदै गाउँदै यता गोकर्ण पनि सारा ग्रामवासीहरूसँग सल्लाह गर्नका लागि भनेर अगाडि बढ्नुभयो। बोलो भक्तवत्सल भगवानको, भागवत भगवानको। सबैसँग गएर सल्लाह गर्नुभयो। अनि सल्लाह गरिसके पछाडि अब भागवतको आयोजना गर्ने भन्ने कुरा भयो र सबैजनाले गोकर्ण अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो सज्जनबिन। गोकर्णका कुरा कसैले पनि टाल्दैनथे। गोकर्ण महाराजले अब यो मेरो दाजुले प्रेत योनिलाई प्राप्त गरेछन् र त्यो प्रेत योनिमा भएका मेरा दाजु धुन्धुकारीको उद्धार गर्नका लागि अब म घरमा भागवत आयोजना गर्दैछु, तपाईँहरू मलाई साथ दिनुहुन्छ भनेर सोध्नुभयो। सबैजनाले हामी पनि साथ दिन्छौँ भनेर सबैले साथ दिए र सबै तयार भयो। अनि त्यहाँबाट मण्डप तयार भयो। मण्डप तयार भएपछि अब कस्ता खानेकुराहरू चाहिन्छन्, के के गर्नुपर्ने हो, ती सारा सबै ग्रामवासीहरूले सघाउन लागे। र यता गोकर्ण महाराजले पनि सुन्दर भागवतलाई प्रारम्भ गर्नुभयो। जब भागवत शुभारम्भ भयो र भागवत श्री गणेश भइसके पछाडि पहिलो दिनको पाठ कथा प्रथम स्कन्धतः स्पष्टमा आख्यानं धेनुजो करत। पहिलो दिनको जब पाठ कथा जब पूर्ण भयो अनि त्यहाँबाट त्यो पाठ कथा जब पूर्ण भइसक्ने बित्तिकै रात्रिको समयमा अब त्यो मण्डप नजिक एउटा सात आँखा भएको अनि तल फेदमा छिद्र भएको एउटा बाँस रहेको रहेछ सज्जन। त्यही तल छिद्रबाट चाहिँ स्वाट्ट वायु रूपमा छिरेछ र अनि त्यहीँ बसेर उता कथा भागवतको पाठ सुन्न थालेछ। र अब हुँदा हुँदै पहिलो दिनको पाठ कथा सकिँदाखेरि त्यो बाँसको पहिलो आँखो प्याट्ट फुट्यो। अनि त्यहाँबाट दोस्रो दिनको पाठ कथा सकियो, दोस्रो आँखो फुट्यो। अनि त्यहाँबाट अब तेस्रो दिनका पाठ कथा जब पूर्ण भए त्यतिखेर रात्रिको समयमा तृतीय ग्रन्थि भेदनम, तेस्रो आँखो फुट्यो। हुँदा हुँदै हुँदा हुँदै सज्जन अब 7 दिनको जब पाठ कथा पूर्ण भयो र पाठ कथा पूर्ण हुने बित्तिकै अब त यति सुन्दर रूप धारण गरेर त्यो सातौँ आँखो प्याट्ट फुटिसक्दाखेरि त दिव्य रूप धरो जातस तुलसी दाम मण्डित पीतवासा घनश्यामो मुकुटी कुण्डलान्वित। सुन्दर दिव्य रूप धारण गरेर सज्जनबिन त्यो अगाडि आइपुग्यो। अगाडि आइसकेर आफ्ना भाइलाई प्रणाम गरो। अनि त्यहाँबाट यज्ञ मण्डपको परिक्रमा गरेर अनि त्यहाँबाट त्वयाहं मोचितो बन्धो कृपया प्रेत कस्मला। हेर भाइ, तिमी धन्य रहेछौ आज, हेर तिमीले मेरो आज प्रेत योनिमा प्राप्त भएको आफ्नो दाजुलाई पनि तिमीले मुक्ति दिलाइदियौ यति धेरै कष्ट गरेर। यति मात्रै कहाँ हो र भाइ, तिमीलाई पनि धन्यवाद छ। अनि त्यहाँबाट धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी। धन्य रहेको छ भागवती वार्ता जसले प्रेतपनामा प्राप्त भएकोलाई पनि आज पीडाबाट निवृत्ति गराइदिँदो रहेछ। धन्य रहेको छ सप्ताह यज्ञ। हेर त कृष्ण लोक फल प्रद, कृष्ण लोकलाई प्रदान गर्नेवाला यो भागवत भनेर यसरी भागवतको पनि वन्दना गर्नुभयो। र त्यहाँबाट सधैँ हेर्नुहोस् त गोकर्णले आज कसरी त्यो बाँसका छिद्रभित्र वायु रूपमा प्रवेश गरेर अनि त्यहाँबाट सातौँ दिनसम्म आनन्दले कथा सुन्दा रहेछन्। अनि सुन्दा सुन्दै सुन्दा सुन्दै त उनले त्यो पाठ र कथा सुनिसके पछाडि उनले गति मुक्तिलाई प्राप्त गरेर सुन्दर धारण गरे। सज्जन, यसरी आज गोकर्ण महाराजको त्यो बिचमा अब उनले त्यो सुन्दर दिव्य रूप धारण गर्ने बित्तिकै त त्यहाँनिर गरेर आकाशबाट एउटा विमान आयो। अब सज्जन यसरी विमान आयो, हरिदास भगवानका दूतहरू हरिदासहरूले अब त्यहाँनिर विमान लिएर आइपुगे। सज्जनबिन अब विमान लिएर आइसके पछाडि एउटा मात्रै विमान आयो। गोकर्णले सारा भक्तहरूलाई अगाडि राखेर कथा सुनाउनु भएको थियो। अनि जब आफ्नो दाजु धुन्धुकारीलाई लिनका लागि मात्रै आएको भन्ने कुरा थाहा पाउनुभयो, ओहो, अनि गोकर्ण महाराज भन्नुहुन्छ, अरे हरिदास हो, अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः। हेर यति धेरै मेरा निर्मल श्रोताहरू भएका ठाउँमा अनि सबैजनाले भागवत पूर्ण गरेर श्रवण गरिसक्दा किन एउटा मात्रै विमान आयो, धेरैवटा विमान आएर सबैजना लिएर जानुपर्ने भनेर सोध्नुभयो। सोधिसक्दाखेरि भन्नुहुन्छ यहाँ हरिदासहरू, श्रवणस्य विभेदेन फलभेदत्र संस्थितः। आज यो श्रवणका भेदका कारणले भएको हो। तपाईँका श्रोता त धेरै रहेछन्, तर मुख्य श्रोता भनेको चाहिँ को रहेछ? यही धुन्धुकारी मात्रै रहेछ। सज्जन, धुन्धुकारीले कसरी सुनेछ होइन? हामी पनि कथा सुन्छौँ नि, ए मैले त कथा कति सुनेको सुनेको भन्छौँ, तर चित्तम विधाय शुकशास्त्र कथा न पीता, चित्त लगाएर चाहिँ कथा सुनेको छ कि छैन त? अब यताबाट सुन्दै सुन्दै अनि खसाखुसु गर्दै गर्दै यताबाट उडाएको छ भने चाहिँ त्यसले काम दिँदैन अरे। यहाँ त्यही कुरा गर्नुभयो। अब उनले के गरेछ, दिनभरि त्यो बासाका क्षेत्रभित्र बसेर अनि पालभित्र बसेर उसले दिनभरि सुन्दो रहेछ, रातभरि चिन्तन मनन गर्दो रहेछ। आज श्रवणका भेदका कारणले गर्दाखेरि एउटा मात्रै विमान लिएर आएका हौँ भनेर भने सज्जन श्रोताहरू अब कस्ता हुँदो रहेछन् सज्जन? श्रोताहरू तीन प्रकारका हुन्छन् अरे, श्रवणका भेदका कारणले भएको अरे। हेर्नुहोस् त, अब हामी चाहिँ कुन श्रोतामा पर्छौँ, कुन वर्गमा पर्दा रहेछौँ? सज्जन श्रोताहरू तीन प्रकारका हुन्छन् अरे। सज्जन पहिलो हुन्छन् अरे श्रोता। श्रोता भनेका चाहिँ कस्ता हुन्छन् अरे भने आएर सजिलो ठाउँ हेरेर बस्ने अनि त्यहाँबाट मजाले गरेर नि हो, तिनीहरू चाहिँ कस्ता हुन्छन् अरे? तिनीहरूलाई के भनिँदो रहेछ भागवतमा आउनेलाई? श्रोता भनेको सुतिरहने नि आएर अनि घरिघरि कतिखेर जय भनेको गरेर यस्तो ठिक्क पारेर चाहिँ पनि गर्छन् अरे। हो, यिनीहरूलाई चाहिँ श्रोता भनिन्छ अरे। अब अर्का हुन्छन् अरे सरौता। सरौताले के गर्छ? त्यो कुटी काटेका घाँस काटेका बेलामा, सुपारी काटेका बेलामा के गर्छ? कटा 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 गरेर आवाज आइरहन्छ नि। हो, त्यस्ता खालका पनि हुन्छन् अरे, सरौता हुन्छन् अरे। ती वर्गका चाहिँ नि आउँछन् अरे। किन ढिलो आएको आज? म त अघि आएँ त, किन ढिलो गरेँ कि र होइन? अनि कति पुराना पुराना साथीहरूसँग भेट हुन्छ, पुराणमा गएका हो कि होइन भन्नुहोस् त? हो नि। अनि त्यहाँ बसे पछाडि अनि यतै छेउमै चाहिँ आइदियो हुन्थ्यो भने यसो इसारा पनि गरो अनि छेउमा राखो, राम्रो कति वर्षमा भेट भयो नि आज त होइन? पुराण सुन्न बस्यो, अब कटाकुटु कटाकुटु खसा खुसा खसा खुसु त्यहीँनिर हाम्रो चलिहाल्छ अर्को पुराण होइन? हो नि हो। कहिले काहीँ हामी काहीँ निम्ता मान्न जान्छौँ, कति पुरानो समय कति वर्ष अगाडिको मित्रसँग भेट हुन्छ, अनि त्यहाँबाट मेरो छेउमा चाहिँ आइदियो हुन्थ्यो, अगाडि त्यो ऊ पर ढोकाबाट छिरेर नि अनि त्यो मण्डपमा आइसकेर देखे पछाडि त ओहो मेरो छेउमा आइदिए पनि हुन्थ्यो, अलिकति ठाउँ खाली गर्न पाए पनि हुन्थ्यो होइन? हो, त्यो भावना हुन्छ अरे। हो, यिनीहरूलाई चाहिँ के भन्दा रहेछन्? सरौता, कटकुटु कटकुटु गर्ने गरिरहन्छन् अरे पुराण सुनेका बेलामा। अनि अब अर्का हुन्छन् अरे श्रोता। तिनीहरूलाई चाहिँ श्रोता भनिँदो रहेछ। उनीहरू चाहिँ के गर्छन् अरे? आनन्दसँग बसेर कथा सुन्छन् अनि कसैले कोट्यायो भने पनि उसको हात थुत्त पर फालिदिन्छन् अरे। मजाले नि यसरी बसेर ध्यानपूर्वक श्रवण गरिरहन्छन् अरे। हो, यिनीहरू श्रोता, यिनीहरूलाई भन्दा रहेछन्। हेर्नुहोस् त, यो श्रोता जस्तो भएर कथा कसले सुनेछ? धुन्धुकारीले मात्रै सुनेछ। त्यही भएर आज श्रवणका भेदका कारणले गर्दाखेरि एउटा मात्रै विमान लिएर आएका हौँ गोकर्ण महाराज भनेर भने। अब त्यहाँबाट त्यसो भए हामी फेरि कथा सुन्छौँ भनेर सारा ग्रामवासीले त्यो यज्ञलाई विसर्जन गरेनन् सज्जनबिन। र उनीहरूले फेरि भोलि कथा सुन्ने विचार गरे, भोलिदेखि फेरि अरू 7 दिनसम्म कथा सुन्ने विचार गरे सज्जनबिन। हेर्नुहोस् त, आज सत्सङ्गमा गयो भने के हुन्छ? केही न केही कुराको फाइदा हुन्छ। पुराण सुन्न आए पछाडि हामीले सुन्न जान्नुपर्छ सज्जन। एक दिन एउटा गाउँमा यस्तै हाम्रो यहाँ जस्तै घिमिरे परिवार जस्तै पुराण लागेको ठाउँ रहेछ। अनि त्यो गाउँमा सधैँभरि एकजना आमा पुराण सुन्न जानुहुँदो रहेछ होइन। हाम्रामा पनि धेरैजना आमाहरू सधैँ आएर नछुटाइकन पुराण सुन्दै हुनुहुन्छ। र त्यो गाउँमा पनि एकजना आमा सधैँभरि पुराण सुन्न जानुहुन्थ्यो। अब उनका श्रीमान भने पुराण सुन्न कहिल्यै जाँदा रहेनछन्। राम्रो हेर्नुहोस् त, पुराण सुन्न कहिले जाँदा रहेनछन्। ठिक्क पहिलो दिन, तेस्रो दिन पुराण सुनिसके पछाडि 4 दिनका दिन पुराण सुन्न ठिक्क पर्दै थिइन्। माइतबाट फोन आएछ, दिदी छिटो गरेर आउनु, बुवाको अवस्था अलि अप्ठ्यारो देखियो भनेर सुनाए। उनलाई अब पुराणमा पनि आउने इच्छा थियो, तर बाबा पनि बिरामी भएको खबर आएको हुनाले गर्दा उनले माइततिर जाने विचार गरिन्। आफ्ना श्रीमानलाई भन्, स्वामी तपाईँ त्यहाँ पर घिमिरेका घरमा पुराण लाग्दैछ, त्यहाँ गएर आनन्दले पुराण सुनेर दिनभरि गुरुले के के भन्नुहुन्छ, म भरे बेलुका आउँछु अनि मलाई सबै सुनाउनु पर्छ भनेर भने। अब बिचरा कहिले पुराण सुन्न गएका छैनन्, हुन्छ भने अब हेर्नुहोस् न। अनि श्रीमती पनि हतार हतार आफ्नो सामग्री तयार गरेर उता माइततिर गइन्। अब श्रीमानले घरका कामहरू यसो सक्यो अरे, उनले सुनेका रहेछन् पुराणमा त अब भोजन पनि उतै, प्रसाद पनि उतै मिल्छ अरे भनेर अब एक्लो के भोजन बनाइराख्नु, जानु पर्यो उतैतिर भनेर उनी पनि हतार हतार घरका काम सकेर आए। आएर अब पुराण सुन्न यसो कता ठाउँ हेरेर सजिलो ठाउँ यसो अडेसा लाग्ने ठाउँ बस्न पाए हुन्थ्यो, बिचरा कहिले आएका थिएनन्। अनि त्यहाँबाट हेर्दै थिए ठाउँ, हेर्दा हेर्दै कथामा कसले हो, यताबाट हो गुरुले हो कि हजुर आउनुभएको हो भन्ने शब्द बोल्नु भएछ। अनि त्यहाँबाट अब उनी ठ्याक्क बसे। अनि बसिसके पछाडि अब बस्न यसो निहुरिँदै मात्रै थिए। अनि फेरि कथा प्रसङ्गमा कताबाट हो कसैले अथवा त्यहाँ छेउमा कसैले बस्नुभएको हो भनेर सोधिदिएछ। अनि त्यहाँबाट सज्जनबिन अब त्यहाँ बसे, कहिले कथा पुराण सुन्न गएका थिएनन्। बसे पछाडि त यसो त्यो पिल्लरका छेउमा अडेसा लागेर बसेछन् नि।
हो, त्यहाँनिर बसे पछाडि त उनलाई यति मजाले आनन्द निद्रा आएछ, भजनमा पनि थाहा पाउँदैनन्, अनि केही गरेर थाहा पाउँदैनन्। भरे अन्तिममा गुरुले कथा सक्नुभयो, अनि त्यहाँबाट त्यहाँको यज्ञाचार्य गुरुले यसो त्यो करमपात्रको जल छिड्का लाउँदै जाँदाखेरि पो अनि उनका शरीरमा पानी पर्दा मात्रै झलास भएछ, बिउज्यो। अब हेर्नुहोस् त, अनि त्यहाँबाट उठे, यसो पञ्चामृत लिएर कसैले जानुभएको हो भनेर सोधो, हजुर लागेँ भनेर। अब पुराण सुनेर हेर्नुहोस् त कति मजाले सुनेछन् बाबाले पुराण। अब आनन्दले बाबाले पुराण सुनेर घरमा गए। अब यता घरमा ती दिन श्रीमती आइनन्। अब उनलाई अप्ठ्यारो, अब भरे के कथम अब आइपुगिन् भने कथा त सुनाउनु पर्यो नि, के कथा सुनाउने त। अब मजासँगले अब म बिर्सिन्छु होला नि, मेरो श्रीमतीले भरे मलाई गाली गर्ने हो कि, पुराण सुनेका थिए नि त, हो आउनुभएको भन्ने शब्द एउटा सुनेका थिए, अनि आउनुभएको भन्ने शब्द सुनेका थिए, अनि त्यहाँबाट बस्नुभएको भन्ने शब्द सुनेका थिए, अनि त्यहाँबाट जानुभएको भन्ने शब्द सुनेका थिए नि। हो, अब उनी त मजाले बेलुका काम सक्यो अरे, बत्ती पनि बाहिरको निभाउन बिर्सेछन्, मूल ढोका पनि लाउन बिर्से। अनि त्यहाँबाट भित्र यसो पलङमा गए, बा कथा बिर्सिन्छु कि भनेर घरिघरि कथा पनि भन्दा रहेछन् नि भित्र, त्यो भोलि सुनाउनु छ नि त, फेरि श्रीमती अलिक कडा रहेछन् क्यार होइन। अनि त्यहाँबाट कथा भोलि सुनाउनु पर्नेछ भनेर रट्दै रहेछन् क्यार। त्यतिखेर सदा ती दिन चाहिँ अब उनका घरमा चोर पसेछन्, गेटबाट छिरे। अब र गेटबाट छिरे, छिरिसक्दा भित्रबाट बाबैले अब कथा रट्दै थिए, आउनुभएको भनेछन्। राम राम राम, चोरहरूले त अब हो यो घरका बाबैले थाहा पाए क्या मार्छन् आज, बसौँ बसौँ भनेर यसो कुनामा फुलबारीमा छिरिँदै थिए, भित्रबाट बस्नुभएको भने बाबैले फेरि राम राम, अब लु आज साँच्चै मार्ने रहेछन्, लु उठेर छिटो भागौँ भनेर जराक जुरुक उठेर अब गेटतिर कुद्दै थिए, जानुभएको भने भित्रबाट राम राम राम। हेर्नुहोस् त सज्जनबिन, सत्सङ्गमा गयो भने के भयो, घरमा चोर लाग्नबाट पनि बच्यो। हेर्नुहोस् त, उनले धेरै कुरा त सुनेका थिएन नि कथामा आएर, कति कुरा सुनेका थिए, आउनुभएको, बस्नुभएको, जानुभएको तिनवटा शब्द सुनेका थिए। आज घरमा चोरी लाग्नबाट बच्यौँ। बोल भक्तवत्सल भगवानको, भागवत भगवानको। त्यही भएर हजुरहरू चाहिँ छवटा कुरा बढी सुन्न त जानु होला। आउनुहोस् अब एउटा छोटो भजनमा आनन्द लिउँ, अनि फेरि म अलिकति कथालाई अगाडि बढाउँदै बढाउँदै अनि हाम्रो आज धेरै आज जागरण अघि भनेका छौँ होइन, हतार गर्न कसैले पाइँदैन आज।
कदमको डालीमा सबैजना उठेर नाच्नुपर्छ है त। हजुर त बसिरहनु हुँदो रहेछ। कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। 1600 गोपिनीका 1600 सारी, साना साना कृष्णजीलाई पुगिहाल्यो भारी। 1600 गोपिनीका 1600 सारी, साना साना कृष्णजीलाई पुगिहाल्यो भारी, पुगिहाल्यो भारी। कदमको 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 डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ।
बोलो भक्तवत्सल भगवानको, भगवत भगवानको। सज्जनवृन्द, यसरी सारा गोकर्णको त्यो पावन यज्ञमा फेरि श्रद्धा भक्तिका साथमा उनीहरू कथा सुन्ने इच्छा गरे र फेरि पनि गोकर्ण महाराजलाई उनीहरूले सबैले अनुनय विनय गरे, हामी फेरि श्रद्धा र भक्तिका साथमा कथा सुन्न चाहन्छौँ भनेर भने। बसौँ त आमा, बसौँ। कृष्णचन्द्र भगवानको, राधारमण भगवानको। सबैले भन्नुहोस् त एकचोटि, राधे राधे, जय जय श्री राधे। सज्जन, एउटा छोटो कथा सुनाउनु पर्यो। भगवानको भक्ति श्रद्धा सही ढङ्गबाट गर्नुपर्छ। एउटा गाउँमा दुईजना आमा छोरा हुनुहुन्थ्यो। उहाँका श्रीमान सानै भएर बित्नु भएको थियो। अनि आमाले आफ्ना छोरालाई पढाउनका लागि भनेर गौ पालन गर्नुहुन्थ्यो। अनि त्यहाँबाट गौ पालन गरेर गाईलाई घाँस खोले गर्नुहुन्थ्यो। अनि त्यहाँबाट दुध बेच्नुहुन्थ्यो, छोरो पढाउनुहुन्थ्यो। हुँदा हुँदै हुँदा हुँदै सज्जनवृन्द, एक दिन ती छोरा धेरै पढेर ज्ञानी भएछन् अनि विद्वान भए। आमाले घरमा आएका बेलामा छोरा, अब त विवाह गर्ने बेला भइसक्यो, एउटी बुहारी चाहिन्थ्यो भनेर भन्नुहुन्छ। र त्यहाँबाट हेर्नु त सज्जनवृन्द, अब उमेर पुगे पछाडि हामीले पनि हाम्रा घरमा हाम्रा छोरीहरूलाई सही ज्वाइँलाई दिन पाए हुन्थ्यो भनेर हाम्रा बुबा आमालाई हुन्छ। अनि त्यहाँबाट आमाहरूलाई छोराले पनि राम्रै बुहारी ल्याए हुन्थ्यो भन्ने इच्छा हुन्छ, होइन? हाम्रो यस यज्ञमा धेरैजना उम्मेदवारहरू हुनुहुन्छ, होइन? हाम्रा यहाँ तिनजना भाइहरू उम्मेदवारहरू छन्, तिनजना हाम्रा, र अरू पनि धेरैजना हाम्रा यहाँ भाइहरू हुनुहुन्छ उम्मेदवार। सज्जनवृन्द, हेर्नुहोस् त, अब जब विवाह गर्ने बेला हुन्छ अनि हाम्रा घरमा जसको पनि घरमा बाबा आमाको इच्छा हुन्छ, छोरा बुहारी, अब छोराले बुहारी ल्याए हुन्थ्यो भन्ने इच्छा। र त्यहाँबाट ती आमालाई पनि जसै पनि मेरो छोरोले अब पढाइलाई पूर्ण गर्यो, एउटी बुहारी ल्याइदिएदेखि अनि राम्रो हुन्थ्यो, अनि घर परिवार पनि म छोडिदिन्थेँ अनि भगवानको भजन गर्थेँ भन्ने उनको इच्छा थियो। र त्यहाँबाट अब छोराले राम्रै बुहारी देखेको छ मैले, अब त्यहाँ गएर कुरा गर्छु भने पछाडि उनको पनि अब घरमा आए, घरमा आएपछि जागिर पनि मिल्ने जस्तो कुरा भयो, विवाह गर्नका लागि राजी भए। अनि त्यहाँबाट आमा छोराले भव्यसँग विवाहको तयारी गरेर अनि छोराको विवाह सुसम्पन्न गर्नुभयो। विवाह सके पछाडि जब सम्पूर्ण ती बाबुभत्तरका कामहरू सकेर अनि मैतालु फर्काउने, माइत ससुराली गएर भेटघाट गरेर आए पछाडि अनि आमाले विचार गर्नुभएछ, छोरा बुहारीलाई सिटिङ रुममा बसेका बेलामा बेलुका गफ गर्नुभयो, छोरा बुहारी, अब आजसम्म मैले तिमीलाई सानै उमेरमा तिम्रा बाबाले छोडेर जानुभयो र मैले तिमीलाई हुर्काउन बढाउनका लागि, तिमीलाई जागिर खुवाउनका लागि भनेर यहाँसम्म मैले यो अवस्थासम्म काम गरेँ। आजदेखि बुहारी पनि ल्यायो, अब म घरका केही काम गर्दिनँ। भोलि बिहानदेखि पूजा कोठामा म जान्छु, कसैले मलाई नबोलाउनु। अब म भगवानको भजन गरेर आनन्दसँगले भगवानको भजन गर्न चाहन्छु भनेर यसरी भन्नुभयो। अनि ताला चाबी बुहारीका हातमा जिम्मा लगाउनु भयो। अब भोलिदेखि नयाँ बुहारी सबै काम गर्नुपर्ने भयो, सासु आमा केही पनि नगर्ने अब, होइन? अनि त्यहाँबाट भगवानको भजन गर्नका लागि भनेर अब बिहानै जानुभयो। आमाका कोठामा गाई त छँदै थियो, दुध दुधै गरेको गाई रहेछ। अब भोलिदेखि केही गर्दिनँ भनेर आमै अब बिहान ढिलो ढिलो उठेर अनि स्नान गरेर पूजा कोठा बसिहाल्नुभयो। अब बिचरा नयाँ अब छोरो पढ्न बाहिर मात्रै बसेको, दुध दुहुन आउँथ्यो कि आउँदैन थियो, बाल्टी बोकेर कसो कसो गाईका कोठामा गए। अनि त्यहाँबाट बाछा छोडेर दुध दुहेर अब जति दिन्थ्यो बाल्टीमा लिएर आए। अनि त्यहाँबाट टेबलमा राखे, यसो कतै केही गर्न थाले। अब यता नयाँ बुहारी बाहिर बाटाबाट, त्यो सधैँभरि आमाले दुध बेच्ने गरेको रहेछ, बाटाबाट ग्वालाले अब त्यो दुध लिने मान्छेले हर्न बजाउन थाल्यो, अब ट्याक ट्याक आवाज दिन थाल्यो। अनि त्यहाँबाट कति दुध दिने दिने, अब बुहारी नयाँ बुहारीलाई थाहा थिएन, श्रीमानलाई यताउति हेरिन्, उनलाई पनि देखिनन्। अब आमालाई सोध्नु पर्यो भनेर पूजा कोठामा जाँदै थिइन्। उता पूजा कोठाबाट त मस्त भगवानको भजनमा आनन्दसँगले आमा भजन गाउँदै हुनुहुन्छ। मलाई भोलिदेखि नबोलाउनु भनेको छ, फेरि बोलायो भने अब सुरुचोटि नै आज पहिलो दिन गाली खानुपर्ने हो कि सासु बजैको। बुहारीलाई अप्ठ्यारो पर्यो। अनि त्यहाँबाट अप्ठ्यारो पर्यो। अनि ढोकामा अब बरु आज जे होस् पहिलोचोटि आमाको गाली खाए पनि खान्छु, त्यो दुध चाहिँ कति दिने गरेको रहेछ ग्वालालाई सोधेर अनि दुध भरेर दिन्छु भन्ने विचार गरिन्। अनि त्यहाँ ढोकामा गएर यसो खन्द्राङ खुन्द्रुङ गरिन्, आमा यसो हेर्छिन्, बोल्दिनन् अब। अनि आमा ग्वालालाई कति दिने गरेको छ भन्दा बोल्दिनन्। भगवानको भजनमा मस्त मग्न थिइन् आमै। प्रभु सिया राम मया सब जग जानी, 2 लिटर दुधमा आधा लिटर पानी थपेर दिनु त्यो ग्वाला भाइलाई। सिया राम प्रभु जय सिया राम। हेर्नुहोस् त, आमाले भजनमा के भन्नुभयो? गाईले दुध कति दिँदो रहेछ? 2 लिटर। आमाले कति बेच्ने गर्नुभएको रहेछ?
2.5 लिटर 2 लिटर दुधमा आधा लिटर पानी। हेर्नुहोस् त, अब आमैको भक्ति कस्तो भयो, भगवानको भजन राम्रो भयो त? पूजा कोठामा गएर अब म यति लामो समय व्यवहार गरेँ, अब भगवानको भजन गर्छु भनेर पूजा कोठामा गएर बसे कि अब के गर्दै रहेछन्, 2 लिटर दुधमा पानी खसाङ खुसाङ हाल्यो अनि 2.5 लिटर बनाएर ग्वालालाई बेच्ने गरेकी रहेछन्। हेर्नुहोस् त, हो यस्तो खालको भक्तिले चाहिँ काम लाग्दैन जीवनमा, यस्तो खालको भक्ति गर्दा हुँदैन। हेर्नुहोस् त, जति पनि हामीले पनि कहिलेकाहीँ यसो बाल्टी पखाल पुखाल गरेर कति हाल्ने गरेको छ, विचार गर्नु होला। राधे राधे। सज्जनबिन, त्यही भएर यस्तो खालको भक्तिले काम दिँदैन। आज यहाँ गोकर्ण महाराजले तपाईँहरू साँच्चै कथा सुन्नुहुन्छ भने, अब धुन्धुकारीको झैँ भएर हजुरहरू कथा सुन्नुहुन्छ भने मात्रै म फेरि सुनाउँछु भनेर यसरी प्रारम्भ गर्नुभयो। हामी श्रद्धा र भक्तिका साथमा नछुट्याइकन कथा सुन्छौँ भनेर सबैजना तयार भए। अनि तयार भएका सारा भक्त सज्जनहरूलाई गोकर्ण महाराजले कथा सुनाउनु भयो। कथा पूर्ण भयो। जसरी अयोध्यावासिनः पूर्वं यथा रामेण सङ्गतः तथा कृष्णेन तेनीता गोलोकं योगी दुर्लभम्। जसरी सारा अयोध्यावासीहरू सुन्दर गोलोकमा प्रस्थान गरेका थिए, साकेत धाम गएका थिए, त्यस्तै आज सबैजनालाई गोकर्ण महाराजले सुन्दर कथा बताएर अनि सबैजनालाई त्यो सुन्दर गोलोक धाममा लिएर जानका लागि भनेर तयार हुनुभयो। सज्जन, यसरी यो सुन्दर इतिहास हामीहरूले श्रवण गऱ्यौँ र त्यहाँबाट यहाँ भन्नुहुन्छ कि जसले यो सुन्दर पावन कथा छ नि, 4 र 5 अध्याय गरेका धुन्धुकारी धुन्धुलीको गोकर्ण महाराजको यो पावन कथा जसले यो सुनेछन् भने आख्यानमेतत् परमं पवित्रम, यो आख्यान अत्यन्तै परम पवित्र रहेको छ। जसले श्रुतम सुनेछन् भने सकृत एकचोटि विदेह घौघम, सबै उनीहरूका पापहरू नष्ट भएर जान्छन्। अनि त्यहाँबाट हामीले हाम्रा घरमा बाबा आमाको श्राद्धका दिन पनि यो 4 र 5 अध्यायलाई पितृसूक्तका रूपमा पढाइएछ भने श्राद्धे प्रयुक्तम पितृतृप्तिमा वहिन। हेर्नुहोस् त, हाम्रा पितृहरू पनि तृप्त हुन्छन् अरे। अनि त्यहाँ नित्यम सुपाठात अपुनर्भवम छ। यो संसारको जन्म मरणको चक्रमा अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु। सज्जन हो, यो आमाको गर्भरूपी नरकमा फेरि पुनः आउनु पर्दैन अरे। हामीले श्रद्धा र भक्तिका साथमा यी पाठ र कथालाई श्रवण गरेछौँ भने हेर्नु, त्यही भएर जीवनमा हामीले भगवान श्रीहरिका पावन लीला कथाहरूलाई श्रवण गरिरहनु पर्दछ, अनि मात्रै हाम्रो कल्याण हुन्छ। बोलो भक्तवत्सल भगवानको, राधारमण भगवानको। सज्जन, हामीले महात्म्यका कथालाई यहीँ पूर्ण गऱ्यौँ र अब हाम्रा धेरै कार्यहरू बाँकी छन्। अनि अब एउटा भजनमा हामीले आनन्द लिएर अनि मेरो छोटो थोरै 10 मिनटको कार्य छ मसँग, अनि त्यो सके पछाडि हाम्रो रामगुरुबाट अनि ज्ञानमञ्चका कार्यहरू आज पुरस्कारहरू पनि आएका छन् र अरू अरू कार्यहरू जोड्दै जोड्दै अनि रोशन भाइले अस्तिदेखि बचाएर राखेका राम्रा राम्रा भजनहरू छन्, अनि त्यसमा पनि नृत्य गर्दै गर्दै हामी अगाडि बढ्नेछौँ। बोलो भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको।
बाँसुरीको धुन सुनेर। ल यो भजनमा चाहिँ सबैजना उठेर छमछम नाच्नुपर्छ है त। ल खै त पहिला उठ्नुहोस् अनि मात्रै गाउने कुरो भयो त। ल सबैजना उठेपछि मात्रै भजन गाउने कुरो हो।
हो त?
ल त।
उठ्नुहुन्छ अब थाहा त, कति छिटो उठ्नुहुन्छ अहिले?
बाँसुरीको धुन सुनेर हो आयो हामी सैले झुमेर, सुनेर आयो हामी ढोके धुनेर। बाँसुरीको धुन सुनेर हो आयो हामी सैले धुनेर, सुनेर आयो हामी ढोके धुनेर।
कृष्ण तिम्रो मोहनी त्यो रूप, कृष्ण तिम्रो मोहनी त्यो रूप, त्यो रूपले भएँ म भुतुक, त्यही रूपले भएँ म भुतुक। कृष्ण तिम्रो मोहनी त्यो रूप, कृष्ण तिम्रो मोहनी त्यो रूप, त्यही रूपले भएँ म भुतुक, त्यही रूपले भएँ म भुतुक। ओह्रालीमा जो झरे पनि, ओह्रालीमा जो झरे पनि, मेरै राधा झरे झैँ लैरहने, मेरै राधा झरे झैँ लैरहने, ओ मेरै राधा झरे झैँ लैरहने, ओ मेरै राधा झरे झैँ लैरहने। भक्तवत्सल भगवानको
जय हो।